भैँसीलाई हाल्न लानु पर्यो।
पर्यो नि।
दुध खाने दुहुने भैँसीलाई लानु पर्यो, हाल्नु पर्यो।
पर्यो पर्यो पर्यो। ल, यहाँबाट उता कुकुर पनि हजुरकै हो बुवा?
होइन, गाउँको भत्ती कुन कस्तो आएछ, मैले पालेको छैन।
ए हो र? ए ओहो, उहाँले चाहिँ भैँसीलाई यसो घाँस हेर्नु त, हजुरहरूको पनि यसरी काट्नु होला होइन?
हाम्रो कटाइदियो उसको कटाइदियो। तपाईँ हाम्रो खेतको मासु पार्छ, ऊ खेत।
87 वर्षको उमेरमा नि यसरी घाँस काट्दै हुनुहुन्छ?
88, 88।
88 पुगिसक्नुभयो?
88 लाग्यो।
ए, 88 लागिसक्नुभयो। Hello everyone, good morning and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु भने आज चाहिँ एकदम डाँडा पाखातिर जाँदैछु र त्यहाँ एकदम रमाइलो भ्यूहरू देखाउने छु, हेर्दै गर्नुहोस्। So let's go. बिहानै रुमदेखि निस्केको, अब आज चाहिँ कहाँ जाँदैछु भन्ने कुरा पनि देखाइरहेको थिएँ होइन। बिहानै गाउँको यात्रा छ मेरो आज भनेर देखाइरहेको थिएँ र यति बेला पुगिरहेको छु यो त्रिशुलीको दृश्य यो हो है। आज मैले पहाड मात्रै देखाउने, यो खालि गाउँहरू देखाउने भनेर बिहानै भनेको थिएँ। यो त्रिशुली जहाँ जानलाई मलाई झन्डै गाडीमा 2 घन्टा लागेको छ होइन। भिडियो बनाएर फर्कँदाखेरि अब साँझ नै पर्यो, रात नै परिहाल्छ होला। अहिले चाहिँ यो पुरै त्रिशुली है, यो माथि देखिने त्रिशुली धादिङको गाउँहरू हो पुरै त्यो माथि माथि देखिने। अनि उता पारिपट्टि पनि देखाउनु पर्यो यो जुन दृश्य छ, यो त्रिशुलीको ओह्रालोमुखी बगिराखेको दृश्य। र यो गाडी यो त्रिशुलीको पुलमा छु म यति बेला। र यो रुखहरू पनि रहेछ यहाँ रमाइलो। यो सबै डाँडा काँडाहरू, यो माथि जङ्गल छ। त्रिशुलीको भ्यूहरू देखिसकेपछि हामी माथि गाउँमा गयौँ। गाउँमा चाहिँ एकजना बुवा हुनुहुन्छ, उहाँसँग पनि अब भलाकुसारी गर्नु पऱ्यो। यो कोदोको बारीमा घाँस काट्दै हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, यहाँ घाँस काट्दै हुनुहुन्छ। बुवा, तपाईँलाई स्वागत छ मेरो भिडियोमा। काट्दै हुनुहुन्छ यसो कोदो बारीमा, सबै कोदो बारी हजुरको?
यो कोदोबारी हो।
ए, अनि कति वर्षको पुग्नुभयो हजुर?
हँ?
कति वर्षको?
87, 88 लाई।
आम्मामा, 87, 88 वर्षको बुवाले चाहिँ बारीमा घाँस काट्दै हुनुहुन्छ। ए।
ए।
आम्मामा, त्यति वर्ष पुगिसक्नुभयो?
पुग्छ।
अनि यो चाहिँ यहाँ भारे थियो होला नि, यहाँ यो भाटाहरू राख्नु भएको थियो, दारहरू केही राख्नु भएको थियो होला यसमा चाहिँ?
यहाँ
यो कोदो चाहिँ टन्नै रोप्नु भएको रहेछ।
कोदो रोपे।
अनि यो पारी देखिने डाँडाहरू कतातिर पर्छ? आम्मामा, खतरा भ्यूहरू देखिँदो रहेछ यो देखिने पुरै पुरै।
यो मैदी हो, यो पुर्सुक हो। मैदी, त्यो मैदी, यो पुर्सुक। त्यो मैदीको नाम मैदी भनेको छ, मैदी उहाँ त धेरै थरीको।
गाउँहरू, सबै गाउँहरू यसरी देखिन्छ यहाँ पुरै। आम्मामा, यो सबै। अनि घाँस काट्दै हुनुहुन्छ बुवा, काट्नुहोस्, म यो भिडियो बनाउँछु काटेको पनि।
ए।
टक्क लाएर घाँस, 87 वर्षको उमेरमा नि यसरी घाँस काट्दै हुनुहुन्छ।
88, 88।
88 पुगिसक्नुभयो?
88 लाग्यो।
ए, 88 लागिसक्नुभयो भनेपछि ओहो, अहिलेको मान्छेहरूले त यसरी घाँस काट्न सक्दैन भन्छ, तर गाह्रो छ नि है। ए।
भइ भएन त।
हजुर?
अब
यसैमा घाँस काट्ने, मजाले खाजा खाने, घर गएर बिहान खाना खाने, आफ्नै लोकल गाउँमा होइन। बजार ठिक लाग्छ कि गाउँमा बुवा?
हुन त गाउँमै ठिक छ, बजार त अब के ठिक छैन।
ठिक छैन है?
हामीलाई चाहिँ अब यसो उमेर हो, मेरो नुन तेल खानको लागि कर जाने हो, खुसीले त अब हामीलाई हिँड्ने दिन बितिहाल्यो यति उमेर है।
ए, भनेपछि बजारभन्दा चाहिँ उहाँलाई चाहिँ गाउँ नै राम्रो लाग्छ होइन? बजार त जान सक्नुहुन्थ्यो नि हजुरको, अब सकिन्थ्यो, तर पनि गाउँ एकदमै स्वस्थ, हावापानी सबै कुरा राम्रो भएर होइन?
वहीँबाट आयो, यहीँ आयो, यहीँ बस्यो, खायो।
ए।
नुन तेल बोक्नु जानु पर्थ्यो क्या अघि जमानामा।
ए ए।
गाडी अघि बाटोमा गाडी आएको थिएन।
हजुर।
अहिले त गाडी आयो, गाडी आएपछि को जाने?
ए हो नि, हो, राम्रो छ। यतातिर सबै टक्क खेतीपाती गरेको गाउँहरू, यो सबै उहाँहरूको गाउँ है। उहाँहरू पुरै नेवार बस्तीको मान्छे, उहाँ श्रेष्ठ है?
श्रेष्ठ।
ए, उहाँ चाहिँ श्रेष्ठ, म चाहिँ ठकुरी।
ठकुरी हो?
हजुर।
अनि अब टक्क यो म चाहिँ कताको ठकुरी यता हाम्रो बुवा श्रेष्ठ हाम्रो यतातिर आएर टक्क भिडियो बनाउनकै लागि भए पनि म काठमाडौँदेखि यहाँ आएँ होइन। उहाँसँग कुरा गरेँ अनि उहाँसँग एकदमै मिठो रमाइलो कुराकानी भइराखेको छ, गर्दैछौँ होइन। त्यही हो। अब बुवा म काट्छु, यता ल्याउने आसी, यता आसी ल्याउन, आसी भन्छ त्यसलाई हाम्रो गाउँ भाषामा। हजुरले यो मेरो मोबाइल टक्क समातिदिनु, मैले चाहिँ एकछिन काट्नु पऱ्यो नि त, म पनि काट्छु गाउँ। ए भिडियो देखाउनु त्यसरी यहाँ हुन्छ, यहाँ भिडियो देखाउनु हजुरले मोबाइल समातिदिनु, म चाहिँ काट्छु भने कि।
ए।
म चाहिँ अब घाँस काट्छु है, मलाई देखिरहेको छ नि त्यहाँ। अब यहाँ बुवाको बारीमा आएर घाँस त नकाटेर त भएन होइन। सट सट सट। यसरी काट्छौँ क्या बुवा हाम्रो दैलेखतिर घाँस। हेर्नु त हजुरहरूको पनि यसरी काट्छन् होला होइन?
हाम्रो कटाइदियो नि, उसको कटाइदियो। तपाईँ हाम्रो खेतको माथि पार्छ, ऊ खेत।
यो माथितिर पनि काट्नु पर्यो है। म देखिरहेको छु नि। म मान्छे देखेको छैन। ए यसरी काट्नुपर्छ क्या बुवा? सर सर। हजुर। बुढो मान्छे अब पहिला त काट्नुहुन्थ्यो होला। ए हो र। यसरी सट सट यता राखिदिएछु है त। हजुर हो, त्यसलाई यता देखाउनु त, यो घाँस छ नि यस्तो सामान, यो यता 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 देखाउनु। म देखेको छु हेर्नु त्यहाँ। अनि यसरी हजुर यो पुरै काटेको हात पनि देखिरहेको छ। यसरी काट्नुपर्छ। सर सर हात त अब काटेको के हुने र, गाउँमा त घाँस काट्छ नि बा। अनि नकाटेको भए त यसरी काट्न सक्दैन होइन?
सक्दैन।
काट्नु पर्यो, भैँसीको दुध खानु पर्यो। पर्यो नि। त्यही यसरी काटेको घाँस होइन। हामी बुवासँग बसिरहेको छौँ। अब एकैछिन भैँसीलाई पनि हाल्छौँ होइन घाँस। अब उतातिर उहाँको भैँसी छ, भैँसीलाई चाहिँ हामी घाँस हाल्छौँ। अब चाहिँ उहाँले चाहिँ घाँस हाल्न भैँसीलाई लग्दै हुनुहुन्छ उहाँ बुवाले है। अनि त्यो सबै घाँस एकैचोटि लैजानुहुन्छ हो? ए उहाँले चाहिँ त्यो सबै घाँस लैजानुहुन्छ अरे एकैचोटिमा। कति मेहनती हुनुहुन्छ। यो घाँस सबै लगेर भैँसीलाई हाल्दैछौँ होइन त बुवा?
भैँसीलाई हाल्न लानु पर्यो।
पर्यो नि।
दुध खाने दुहुने भैँसीलाई लानु पर्यो, हाल्नु
पर्यो पर्यो पर्यो। ल यहाँबाट उता कुकुर पनि हजुरकै हो बुवा? ए हो र। ए
सबै देखिँदैन, सबै देखिँदैन, बाख्रा साख्रा।
ए सबै बाख्रा देखिन्छ।
बसिरहेको रहेछ उठ्यो। मसँग बसिरहेको रहेछ।
ए अब उठ्ने।
तपाईँ पनि आइदिइहाल्यो।
ओहो उहाँले चाहिँ भैँसीलाई यसो घाँस हाल्नुभयो होइन।
उहाँले धेरै देखाउनु भनेको क्या।
कति वर्षको भयो भैँसी बा?
भैँसी?
हजुर।
उमेर त कति भयो के थाहा, मैले।
नै भैँसी अलिकति 10-15 वर्षकै भइसक्यो होला जस्तो लाग्यो त्यो।
10-15 वर्ष कहाँ हुन्छ?
भएको छैन? ए भैँसीले मजाले घाँस खान्छ, हान्छ क्या भैँसीले बा? हान्दैन? ए यो भैँसीको गोबरहरू चाहिँ यहाँ फाल्ने रहेछ होइन, टक्क लगाएर यो बारीमा लगेर मल बनाउने। पुरै यस्तो छ यो पुरै उहाँको यतातिर। अनि गाडी पनि आउँदो रहेछ, सानो बोलेरोहरू यो। अनि बाख्रा पनि रहेछ उतातिर, खसीहरू, बोकाहरू।
छ।
ए, घर हजुर यहीँ बस्नुहुन्छ? ए, हजुर घर यो?
यो घर यो।
ए।
यो धनसार, यो गोठ, गोठ।
यो गोठ?
घर यो।
यो घर उहाँको, उहाँ बस्ने घर चाहिँ यहाँ। बुढो 50, के अरे, 88 वर्ष लाग्नुभएको बुवाले यत्रो भैँसा, दुई दुईवटा भैँसा, उतातिर बाख्रा, बाख्रा पनि थुप्रै रहेछ त हजुरको त। ओहो, बाख्रा है, पाडो रहेछ यतातिर। आहा, मामा मा, यस्तो गोठ बनाउनु भएको रहेछ यहाँ। यो गोठभित्र यो छुट्टा छुट्टै हुनुहुन्छ क्या?
छुट्टा छुट्टा।
ए।
बच्चा पाडी।
पाडी।
पाडी उता, बाख्रा दुईटा उता छ।
ए, उता पाठा?
पाठा दुईटा।
ए, हो त, यो चाहिँ बाख्रा पहिलेकै आलो कि विकासी अरू नयाँ बाख्रा?
यो हाम्रो लोकल।
लोकल हो?
लोकल हो।
ए, भनेपछि यस्तो।
लोकल हो। यो घर हो, यो धनसार मन्दिर बस्नु बानी हो, त्यो तल्लो घर।
ए।
त्यो तल्लो हो।
त्यो घर पनि हजुरको?
त्यो तल्लो घर नि।
कुखुराहरू पनि रहेछ टन्नै?
कुखुरा पनि छ।
ए, यी
दसैँलाई चाहिन्छ नि हामीलाई।
कुखुराहरू, हजुर?
दसैँलाई चाहिन्छ।
दसैँमा खानु पऱ्यो नि, दुःख गरेपछि खानु पऱ्यो नि, होइन?
पऱ्यो, पऱ्यो।
दुःखै नगरे कहाँबाट खानु? दुःख गरेपछि खानु भएछ।
पूजा गर्नुपर्छ।
ए, पूजा पनि गर्नुपर्छ, म प्लस अब आफूले पेट पूजा पनि गर्नु पऱ्यो।
पऱ्यो, पऱ्यो।
पऱ्यो, ठिक छ। हुन्छ बुवा, अब के भन्नुहुन्छ अहिलेको नयाँ पिँढीहरू, नयाँ अवस्थाको मान्छेहरूलाई, अब हामी जस्तोलाई के सुझाव दिन चाहनुहुन्छ? सुझाव के भन्न चाहनुहुन्छ हामीहरूलाई?
यस्तो काम गरेर राम्रो छ, हिँड्ने डुल्ने, खाने, बनाउने, खेला गर्ने, गर्ने भन्ने, अब के भन्ने हामी?
नै, अब पहिलाको जमाना राम्रो कि अहिलेको जमाना राम्रो?
जमाना भन्दा अहिले त अब अघि दुखी जमाना, अहिले सुखी जमाना।
ए, अहिले पनि दुःख जमाना छ बुवा? दुःख छ अहिले पनि।
हाम्रो देख्नु त सुखी।
हो?
भारी बोक्नु परेन, हिँड्नु परेन, गाडीमा चल्दै हामीले भारी बोक्नु परेन, गाडीमा देख्नु पाउँदै
अनि बिरामी भयो भने यहाँबाट धेरै टाढा काठमाडौँ पुग्नु पर्थ्यो।
काठमाडौँ धादिङ लानु पर्ने।
अनि अहिले त अब गाउँमै छ है।
त्यही त। अब हिँडेर गयो हामी विदेश जाँदाखेरि भारत।
भारत पनि पुग्नु भएको छ? ए, पहिला आर्मी पुलिस के हुनुहुन्थ्यो?
होइन, केहीमा होइन, हामी घुम्न गएको।
ए, ठिक छ। अब उहाँ बुवासँग कुरा भयो, लामो कुराहरू भयो होइन। अब उहाँको बुवाले पनि अब काम गर्नुपर्ने हुन्छ, अब उतातिर घाँस काट्दै हुनुहुन्छ, अब यो पछि के गर्नुहुन्छ, भैँसीलाई पानी सानी दिनुहुन्छ होला, अब दिनुहुन्छ। अब हामी पनि यस्तै हो, हेर्दा हेर्दै अब चाहिँ आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला, साथै सब्सक्राइब गरिदिनु होला।
च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो हेर्नु होला।
Thank you so much. Thank you.
समेत खै के हाल्छ, के के बोल्ने जान्दैन।
धन्यवाद।
ल, ल।
ल।